यसरी घरपेटी साहुजीले कान्छीलाई सिन्दुर हाल्ने बेलामा कान्छीले भने त्यो साहुजीको कम्मरबाट खुकुरी तानेर त्यही साहुजीको घाँटीमा राखिदिएका छन्। हो दर्शकबिन, यता घरपेटी साहुजीले कान्छीसँग विवाह गर्नको लागि अनेक जाल बुनेका छन्। बिचारी कान्छीलाई आफ्नो आमा बुवा र सासु आमा र देवरको नजरमा नराम्रो बनाइदिएका छन् र कान्छीलाई जबरजस्ती डिभोर्स पेपरमा साइन गर्न लगाएर र कान्छीकै घरमा गएर विवाह गर्ने साहुजीको भने प्लान र योजना रहेको छ र कान्छीलाई लिनको लागि आफ्नो बरात पनि लिएर कान्छीको घरमा गएको हुन्छ र धुमधामका साथ कान्छी र त्यो साहुजीको भने विवाह हुन लाग्छ। र विवाहको सबै कार्यक्रम पुरा भइसकेपछि यता अन्तिममा भने जब घरपेटी साहुजीले कान्छीलाई सिउँदोमा सिन्दुर हाल्ने बेलामा कान्छीले भने सागरलाई सम्झिन्छ र जुर्क उठेर साहुजीको कम्मरबाट खुकुरी निकालेर साहुजी र उसको गुन्डाहरूलाई देखाएर तर्साएको हुन्छ र यतिकैमा भने यो भागको समाप्त पनि भएको हुन्छ। के यो साँच्चीकै हो त? कतै सम्झेको त होइन? तपाईँहरूलाई के लाग्छ तल कमेन्ट बक्समा भन्नुहोला। र यदि तपाईँले पनि कान्छी सिरियल मनैदेखि मन पराउनुहुन्छ र हप्तै पछि नछुटाइ हेर्नुहुन्छ भने भिडियोलाई अहिले नै एक लाइक र च्यानललाई सब्सक्राइब गरी जनाउनुहोला। यसरी घरपेटी साहुजीले कान्छीलाई सिन्दुर हाल्ने बेलामा कान्छीले भने त्यो साहुजीको कम्मरबाट खुकुरी तानेर त्यही साहुजीको घाँटीमा राखिदिएका छन्। हो दर्शकबिन, यता घरपेटी साहुजीले कान्छीसँग विवाह गर्नको लागि अनेक जाल बुनेका छन्। बिचारी कान्छीलाई आफ्नो आमा बुवा र सासु आमा र देवरको नजरमा नराम्रो बनाइदिएका छन् र कान्छीलाई जबरजस्ती डिभोर्स पेपरमा साइन गर्न लगाएर र कान्छीकै घरमा।